नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
जति हेऱ्यो त्यति हेरिरहँ जस्तो लाग्छ। जुनभन्दा उजेली, फुलभन्दा कोमल, तिम्रा यी मृगनयन आँखा, पिपल पाते ओठ, आहा, तिम्रो रूपको म कसरी बयान गर्नु?
के भर्खर भर्खर लभ परेछ फुर्काएर? कुरा के हो नफुर्काइ भन।
अलिअलि पैसा चाहिएको थियो।
पैसा माग्नलाई पिपल पाते ओठ भन्नुपर्छ?
रहरले भन्या हो र बाध्यताले भन्या नि?
के रे? हेर नि त्यहाँ बोलेको, किन चाहियो पैसा?
ए, अब मैले कमाएर दिएको पैसा माग्नलाई कारण खुलाउनु पर्ने कि निवेदन लेखेर दिउँ?
ल बोबो, कति चाहियो?
2000 जति भए पुग्छ।
सबै खर्च गर्ने होइन नि त्यहाँ फेरि। हेलो, ए ल ल ल, ए अनि सुन्न, त्यो अस्ति हामीले हेरेको जरीवाला साडी थियो नि, त्यो मैले किनेँ नि, 20,000 भन्दा एक सुको घटेन। अनि के त्यो एउटा कालो ब्याग कस्तो मन परेको, तर के गर्नु, चियो बुढोले सबै कुरा कहाँ किन्न दिन्छन् र। तर दसैँ अगाडि त म किनेरै छोड्ने हो, जम्मा 8,000 भनेको छ। अब बुढोले नदिएर के भयो त, घरको सबै पैसा राख्ने मैले हो के रे, म जसरी नै किनिहाल्छु नि। ए ल, ओइ सुन न, अहिले मैले राखेँ ल, म दिउँसो त्यो तेरैमा आउँछु कि।
के अरे 20,000को साडी किने अरे?
अनि के मैले 20,000को गाडी किने भनेर भनेको छु?
ए, तँलाई मैले पैसा राख्न दिएको 20,000को साडी किन्न हो? हँ? अझ 8,000को ब्याग किन्ने रे। तेरा बाउले माइतीमा अहिलेसम्म 8,000को ब्याग दिएको थिए, मेरोमा आएर 8,000को ब्याग चाहिने तँलाई? तेरो
हेर है, मलाई राम्रो मुखले भनिरहेको छु, माइती मेरो बाउलाई बिच बिचमा नछोड।
बिचा कहाँ ल्याएको छु यहाँ मैले? तँलाई 8,000को होइन, यहाँ पक तँलाई यहाँ ए ठ्याक्क मलाई चाहिँ भन्दाखेरि याद आयो। ए ल, 8 दुना 16,000को ब्याग ल। आहा, ल हेर त कस्तो राम्रो देखियो। अब माइती त
होइन, तिमीले मलाई के सोचे हँ? यस्तो ब्याग बोकेर म हिँड्छु जस्तो लाग्छ? मेरो माइतीले के मलाई केही दिन सकेको छैन र? यो भन्दा खतरा खतरा ब्याग बोकेर हिँड्थ्यो, बुझ्यौ?
खतरा खतरा ब्याग बोकेर 8,000को ब्याग चाहिने, 20,000को साडी चाहिने, यही दिने हो त्यसलाई।
ए आमा, छिटो ल्याउनु न, चिया ल्याउनु त, कति बेर ला?
ल ल चिया। हेर हेर, यसको अहिलेसम्म केटकेटी बुद्धि गएको छैन। अब त तँ छिप्पिसकिस्।
छिप्पिसकिस्?
अनि त अब त बिहा गर्न पर्यो। झन्झन छिप्पिँदै गइस् भने पछि केटी पाउन गाह्रो हुन्छ।
ए तेरिका, पिर नगर्नु न आमा, फर्सी कुपिन्डो जति छिप्प्यो त्यति मिठो हुन्छ के।
घिरौलो जति छिप्प्यो त्यति जालो लाग्छ। त्यो जालो परे घिरौलो कसले टिपेर खान्छ ल भन त?
हे तेरिका, म घिरौलो होइन नि त आमा, कस्ते।
यसको त मुन्टै एकर भयो, के भयो यसलाई? ए तैँले यो केटी पाए बे गर्छस्?
हजुर, बे गर्छस् भन्नुहुन्छ, मैले मन नै बे गरिसकेँ। तपाईँ बिहेको तयारी गर्नुहोस् आमा, म बाजा खोज्न हिँडेँ।
केटीले मान्ने हो कि होइन, केटीको बाबाले दिन्छन् कि दिँदैनन्? यो केटो त बाजा खोज्न जान्छु भनेर पो गयो त। होइन, यो केटी चाहिँ को रहेछ यो गाउँमा नयाँ?
को हुनु नि, दधिराम दाईकी छोरी, भर्खर यसबाट आएकी। अब अहिले सबै परिवार काठमाडौँतिरै छन्। यिनीहरू गाउँ छोडेर जाँदा त यो यत्री थिए, अहिले त कत्री डढाक भइछ।
आफ्नो जन्मथलो घुम्न आएकी होली नि त।
के गरोस् त, अब बाउले पहिले भए जति झिटी झामटी सबै बेचेर सहरतिर लगिहाले। अब बिचरा 2-4 दिन आफ्नो जन्मथलो घुम्न आएकी अर्का घरमा बस्नुपर्ने भयो।
केही नचाहिने कुरा गरे होला बहिनी पनि। अब यो अर्का घर हो।
होइन, मैले त्यस्तो भन्न खोजेकै होइन, तैपनि
तैपनि सही पनि केही जान्दिनँ म। आफ्नै घर सम्झिने, ढुक्क भएर कति दिन बस्न मन लाग्छ, नानी बसे हुन्छ। अनि
मोतीकै हो यो माला, ठिक छ।
Thank you uncle. Sorry sorry दाई।
ठिक छ, अब कहिले कहिले हात नभएको जिउरो दायाँ बायाँ भइहाल्छ। अब
मार साहब, के हो आज घरमा भाउजू हुनुहुन्न कि क्या हो?
मेरो बुढी घर भए पनि नभए पनि तिमीलाई के मतलब?
त्यही त, भाउजू घरमा भएको भए त यति साह्रो हुन्थेन नि त।
होइन, तिमीले भन्न खोजेको के?
केही भन्न खोजे होइन, आज भाउजू माइत गयो भने थाहा भइगयो नि अब।
ला, उहाँले त हामीलाई नराम्रो सोच्नु भयो कि क्या हो?
होइन, केही हुँदैन। बिचरा 4 महिना मानसिक हस्पिटलमा राखेर भर्खर ल्यायो उहाँलाई। अहिले पनि बेला बेला बल्झिन्छ, कतिखेर के बोले थाहै हुँदैन बिचरा। केही टेन्सन लिनु पर्दैन। बसौँ बसौँ बसौँ।
ला फेरि यो बच्चा मरो।
ए मार्सब, हेलो।
हेलो। अनि उहाँ चाहिँ?
ऊ चाहिँ अब ठ्याक्कै परिचय गर्नुपर्दा गोठालो भनौँ न।
म
कसैको घरमा बाख्रा भेडा यताउता गाई बस्तु चराउनु पर्यो भने ठ्याक्कै उसलाई सम्झिन्छन्। गोठाले हाम्रो।
Wow, so sweet of you. I like you. मलाई यस्तै खालको मान्छेहरू मनपर्छ, hard working.
I like.
Hi, I'm Stu. भर्खरै युएसबाट आएको।
Stu कत नाम? 2 3 4। Hello, I am Balji Dhurve from यही गाउँ। अनि हजुर युएस कुन ठाउँमा बस्नुहुन्छ? कुन?
भर्जिनिया।
भर्जिनिया? ए भर्जिनिया, भर्जिनिया म पनि अस्ति भएर गएर आएको।
ए हो र? कुन ठाउँमा?
त्यो राजस्थान छ नि, राजस्थानभन्दा 7 किलोमिटर ओरा, त्यहीँ हो मेरो चाहिँ।
राजस्थान?
हजुर।
त्यो नामको स्टेट त युएसमा कहीँ पनि छ जस्तो मलाई लाग्दैन।
ए तेरिका किन नआउनु हजुर, झुक्किनु भयो। अस्ति भएर गएको म आमालाई लिएर चाहिँ नि कलङ्कीबाट चाहिँ नि चट्ट एसी गाडीमा सुतेर गएको, ल पर्सिपल्ट पुगेको ट्याक्रा।
होइन होला, राजस्थान भए त इन्डिया होला।
इन्डिया? अनि इन्डिया र युएस एउटै भएन त कुरा गर्नुहुन्छ हजुर?
होइन नि त, फरक देश हो नि त इन्डिया र युएस त।
ला हो र।
कतिहरू बुद्धि नजानेपछि त नबोल्नु नि। परिचय गर्यो भने पछि कुरा गर्न सजिलो हुन्छ भनेर पठाएको, कुरा बिगारेर मरिहाल्यो नि।
ओइ ओइ हल्का रमाइलो।
के अरे त्यो केटीको गलाको माला मोतीको माला अरे?
अनि अहिले पनि यो मालाको बजारमा रेट 60 लाख छ रे।
मोतीकै हो भने त सोच्नै पर्ने भयो नि।
पर्दैन, केही सोच्नु पर्दैन। घरमा बुढो चाहिँ दुनियाँ केटी लिएर आएर बस्ने, अनि म चाहिँ थाहा पाउँदा थाहा पाउँदा माइत आउँछु। ल अहिले फोन राख, म केही नसोची घर फर्केँ, माइत चाहिँ बुढोको करङ खुस्काएपछि मात्र आउँछु। ए अब मैले जानेको छु, बाहिर केटीसँग पल्क्या रहेछन् पो सानो सानो कुरामा मसँग झगडा गर्दैछन् होइन? यति सानो झगडाले म किन माइत जान्थेँ? अब मैले जानेको छु नि।
हुन्छ मामु, म भोलि आउँछु काठमाडौँतिर।
यसको मोतीको माला हात पार्न पाए त मालामाल हुन्थ्यो होला।
हुन्छ हुन्छ मामु, हस्। मास्टर चिया बनाऊ भनेको चियापत्ती नै भेटिन, कहाँ छ?
हजुर त्यहीँ छ, त्यहीँ भित्र ऱ्याकमा हेर न है।
मार्साब, ओ मार्साब,
के उता हेरेर कराइरह, म यता छु।
ए यता पो। अनि त्यो नानी चाहिँ खोइ त?
ए त्यो नानी त युएस गइसक्यो बाबु, छैन यहाँ। आज बिहानै फ्लाइटमा स्वाट्टै।
ए स्वात्य उडेर गए।
ल है है त्यही।
ठिकै छ, यसो खबर गर्थ्यो कि भनेर हो। ठिकै
को मास्टर बाहिर?
ए ल ल, म त बिहान गए जस्तो लाग्थ्यो।
गाह्रो रहेछ है तपाईँ, गाह्रो रहेछ नि त। यहाँ हुन् त
किन हो,
भित्र चिया उम्ल्यो कि क्या हो?
के भयो फेरि?
के भयो नि कुरा गरेर सुन्नु नि, बहिनी गयो रे। कुरा यहाँ सुन्नुहोस्, अब तपाईँलाई चाहिएको त्यो बहिनी लाएको माला, मलाई चाहिएको त्यो बहिनी। यता सुन्नुहोस्, त्यो नानी मिलाइदिनुहोस्, म त्यो माला कसरी तपाईँको हातमा पार्ने म च्यानल फिट गरिदिन्छु। ल कस्तो हो र नि, हो नि।
हो र? कुरो त ठिकै हो। अब तँलाई यस्तो अनुहारलाई यति राम्रो केटी मैले कसरी मिलाइदिउँ?
हेपेर नभन्नु है, हेपेर नभन्नु, तपाईँको अनुहार सम्झेर मलाई कुरो मिलाउनु न। हुन त तपाईँको नि त अनुहार हेरेर त त्यति राम्रो बुढी नपर्ने हो। अब त्यो त भाग्यको खेल हो नि। ल म तपाईँलाई गलाको माला चाहियो, मलाई केटी चाहियो, मिलाइदिनु पर्यो। ल
ल ल ठिकै छ। अब तेरिका फेरि माइत गएकै बुढी फर्केर आइछ। तैँले भित्र गएर त्यो केटीलाई लुका त म बाहिर उसलाई अल्मलाउँछु।
ए तपाईँ पो?
हजुर, I am here.
ए माइतबाट फर्केर आइछौ त, के हेरिरहे त उता? बस न, के ल्याऊ? चिसो तातो म आफै पकाएर ल्याउँछु नि चिया पनि। माइततिर सन्चै होला नि है।
बाहिर सानो कच्याङ कुचुङ छ के,
के कचङ कुचुङ
सानो स्वरले बोल्नु न, सानो कति भन्नु न भन्नु।
भन्नु न, के कुरा हो?
भित्र को हो?
को हुनु? बिरालो छिराएको थियो, बिरालो होला। ए सुरी ला ला सुरी, जानै पर्दैन बिरालो। ए सुरी ला,
के को सुरिला?
ए तेरिका बिरालो थियो। केही छैन। के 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 भयो?
होइन, कहाँ यहाँ पर्फ्युमको बास्ना आइरहेछ?
पर्फ्युमको कहाँ? ए मैले हाले, मैले उहाँ मुदेशबाट झिकेर यता यता दुईतिर हालिरहेको छु।
त्यो अर्कै बास्नाको छ हाम्रो घर आएको त, यो अर्कै बास्ना छ।
मेरो मोजा गना हो कि गनाउँछ अलिअलि। यता यता केही छैन, यता केही छैन। यता गयो कि बस न। तिमी बढी एकदमै शङ्खालु हो कि मान्छे। ल हेर, धेरै टेन्सन लिनुहुन्न कि टाउको दुख्छ के। ल हेर, यो टाउको यताबाट यो दुखिरह्यो होला। ल ल म मालिस गरिदिन्छु। भयो?
आमा, अनि म यस्तो हाइटबाट झर्न सक्दिनँ त।
के गयो यहाँ भर्खरै? के भयो?
के जानु, बिरालो होला। अहिले मैले भनेको छु त बिरालो, ढाडे बिरालो यहाँबाट फुत्त गए जस्तो लागिरहेको छ मलाई नि। होइन होला, खै के हो?
यो मान्छेको अनुहार हेर्दा केही न केही गडबड छ जस्तो लागिरहेछ क्या मलाई।
छैन, के गडबड हुनु नचाहिने कुरो।
यो माला कसको? मलाई अरू कुरो थाहा छैन, यो माला कसको?
कहाँ भेटा तिमीले यो माला?
यहाँ भेटाएको
बुढी, यो चान्चुने माला होइन, यो माला मोतीको माला हो।
मोतीको माला।
अलि
ला मेरो मोतीको माला,
के भयो?
मेरो मोतीको माला
ए जा माला साला के हुन्छ जाउँ।
नै, यो एकदम महँगो माला हो,
महँगो हो, कतिको हो र?
60 लाखको हो।
60? 60 नै त होइन होला,
हो भने मेरो बाबाले किनिदिनु भएको।
60 लाखको?
बाबाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ। ला के भयो फेरि? दाइ दाइ, मेरो मोतीको माला उहीँ छुट्यो होला पक्कै। अपी
ला के भएछ फेरि? बल्छी दाइ, बल्छी दाइ, कोही छैन फेरि। के भयो बल्छी दाइ,
होइन म कहाँ छु?
के भयो तपाईँलाई?
केही भएको छैन। अनि अर्को बहिनी खोइ त?
अर्को बहिनी? को अर्को बहिनी? यहाँ त कोही पनि छैन त। तपाईँ ढलिरहनु भएको थियो।
ए हो र, त्यो भने त्यो उतै गयो होला। किन?
वाउ, मोतीको दाना
अहिले यसको बजार भाउ 60 लाख छ।
60 लाख।
अनि
नयाँ घर बनाउनु पर्छ अब। तिम्रो गोजीमा राख के, यहाँ अरूले देख्न सक्छन् भने।
60 लाख। ए झोला सोला बोकेर बुढाबुढी मिलेर मोतीको माला बेच्न जान्ला होला होइन? भलास म त्यसरी कहाँ हुन दिन्थेँ र।
गएर मोतीको माला बेचेपछि त नि ल यो त हाम्रो घरको ड्रम होइन? ल हेर, होइन हाम्रो ड्रम उहाँबाट कसरी गुल्ट्यो? मङ्गलम भने मङ्गलमै हो बुढी, हेर त उहाँबाट गुल्टिँदा नि फुटेन
हेत्तेरिका, ए बुढा, 60 लाखको माला बेच्ने हिँड्यामा चाहिँ कहाँ ड्रममा अल्झेर बसिरह। बरु यो ड्रम चाहिँ कसरी लैदियो भनेर फोन गरेर भन न, यत्रो बाटो छ अझै जान।
है। दिपकलाई भन्नु पर्ला।
फोन गरेर जाऊ,
ए ए दिपक बाबु, त्यो हाम्रो ड्रम यहाँ बाटोमा गुल्टिरहेछ, घरसम्म लैदिनु पर्यो है। यहाँ गुल्टिरहेछ, खै के भएर गुल्ट्यो है त?
अहिले लगिदियो भन।
त्यो मोतीको माला बेच्नै हिँडेको रहेछ होइन? कसरी बेच्दो रहेछ पख। झन्डै मरिन, धन्दा बलियो रहेछ डराम्रो बाँच्यो है।
ओइ ओइ हल्का रमाइलो।
होइन काली आमा, अब त बल्छीको बिहे गर्ने बेला भएन र भने।
बेला त भयो नि, केटी पाउनु पर्यो नि।
खोज्यो भने जति पनि पाइहालिन्छ नि काली आमा, नखोजेर पो त। के भएछ यी नानीलाई?
हो, मैले मेरो बल्छीलाई यही नानीसँग बिहा गरिदिन खोजे कस्तो हुन्छ?
जति भने हुन्छ नि काली आमा, किन नहुनु? होइन, यी नानी त साह्रै उदास पो देखिन्छन् त। के भयो नानी, किन उदास?
के होइन दिदी, मेरो माला हरायो।
माला हरायो रे, जब माला हराउँदा सुनको रिङै हरायो भन्दा बढी किन चिन्ता गरे कि नि? होइन, के को माला हो, कति पर्ने माला हो? त्यही 150-200 पर्ने त होला नि।
मोतीको माला हो, 60 लाख जति पर्छ।
60 लाख।
भनेपछि तँलाई बल्छी त्यस्तो मनपर्छ?
मन त पर्छ नि, तर भन्नै सक्दिनँ।
अनि तँलाई मनपर्छ भने सिधै गएर भन्न त।
नाइ, म त भन्नै सक्दिनँ, तैँले गएर भन्दैन।
मैले के भन्नु? बल्छी मलाई तिमी एकदमै मनपर्छ भन्नु।
मैले तँलाई त्यसो भन भने र? तिमीलाई मन पराउँछ भनिदिनु पो भनेको त।
हेर बल्छी मराको भाग्य चम्केको, के गर्नु, कहिले एउटा केटी पाइँदैन, कहिले केटीको लाइन लागेको छ।
जा गएर बल्छीलाई मनको कुरा भनिहाल, पछि ढिला होला फेरि।
उसले अर्को केटी मन पराउला जस्तो छ, यिनी भनी बल्छी भनेपछि भुत्तक्क हुँदो रहेछ।
तेरो हुनेवाला सासु आमाले पानी ल्याउँदै हुनुहुन्छ, जा गर मन्जित।
आमा दिनुहोस् न, म घरसम्म पुऱ्याइदिन्छु।
पर्दैन नानी पर्दैन, म लगिहाल्छु नि।
होइन दिनुहोस् न, दिनुहोस्।
होइन पर्दैन पर्दैन, तिमीलाई के दुःख?
होइन म लगिदिन्छु, दिनुहोस् न।
ल त बा, आइया बुहारी त यही नानीलाई बनाउनु पर्ला जस्तो छ।
यति भएपछि बुढी मक्ख।
आउनु त यही बाटो आउनु पर्ने। भनेपछि अगाडि निकै खतरा चेकिङ छ है।
अनि झोली झाम्टा सबै चेक गरिरहेछ।
होइन, के को चेकिङ रहेछ?
के को चेकिङ हुनु नि, खोइ कसको 2 तोलाको गहना हरायो रे, त्यही भएर यो बाटो, तल्लो बाटो, माथिल्लो बाटो हिँड्नेहरू शङ्का लाग्ने सबैलाई च्याप समाउँदै लाँदै गरेछ।
चेकिङ?
बुढी 2 तोला गहनाको लागि त यत्रो चेकिङ गरिरहेछ अरे, हामीसँग त 60 लाखको मोती छ, के गर्ने? फर्क्यौँ भयो।
हेत्तेरी नफर्क्यौँ के, बरु यसलाई यता कतै लुकाएर त्यो चेकिङसम्म गएर हेरौँ के कस्तो खालको चेकिङ रहेछ।
ठिकै हो नि चेकिङ गरेको। अब बिचराको हराएको माल त भेटिदिनु पर्यो नि। तर केटा हो, त्यो कागजपत्र बेगारको माल चाहिँ भेट्टो पुलिसले भने 10-15 वर्ष गयो भित्र।
15 वर्ष नै?
अनि के त?
ए नमस्ते।
ए मास्टर नमस्कार। हजुर कता?
हामी उसलाई अलिअलि कोहो दुखो भनिरहेको छ, त्यही भएर हस्पिटलतिर, सदरमुकामतिर।
ए हस्।
ल ल, के गन्थन हुँदै थियो?
ए त्यहाँ चेकिङ हुँदैछ परतिर भनेर।
ए चेकिङ ठिकै छ। अब कोखो दुखेकोलाई त के चेकिङ गर्ला र?
गर्दैन गर्दैन, कोखो दुखेकालाई किन चेकिङ गर्छ र?
ल अनि यहाँ त कुनै चेकिङ पनि छैन त।
बुढा पक्कै पनि यिनीहरूको प्लान त होइन।
प्लान पक्कै हो।
जाउँ त त्यो ठाउँमा जाउँ।
मोती बिचरा मास्टर, नाम मात्रैको मास्टर सोझो, हामीले रिङ्गाइदिउँ त्यसलाई।
हो नि।
60 लाखको मोती। गुच्चा अनि मोती खै त?
ए यहाँ छ मोती, लाउनुहोस् हजुरको।
वाउ, मेरो मोती, thank you so much.
Istu,
Oh my God, Badal कसरी यहाँ? I love you.
I love you too.
कहिले आएको तिमी नेपाल?
आज मात्रै।
मेरो बल्छी, ए बाबु उठ्न बाबु, उता बादल आयो, यता मेरो छोरा लासिन पर्यो बाबु, त उठ्न, तँलाई म अर्को बिहा गरिदिन्छु त्यो भन्दैन आफ्नो केटीसँग।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ।